एभिन्युज खबरको चर्काचर्की कार्यक्रममा अतिथिको रूपमा ल्याइएका द्वन्द्व निर्देशक राजेन्द्र खड्गी प्रत्यक्ष प्रसारणका क्रममा सोधिएका प्रश्नबाट तर्किएर अपशब्द बोल्दै स्टुडियोबाट बाहिरिएका छन्। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन अमेरिका र बाहिरी शक्तिबाट परिचालित भएको बताएका खड्गीले जेनजी आन्दोलनका क्रममा आफू हेटौडामा रही नेतृत्व गरेको खुलासा यसरी गरेका थिए। सोही क्रममा आन्दोलनमा खड्गी परिचालित हो भन्ने कार्यक्रम प्रस्तोता अनिल रायमाझीको प्रश्नमा आफ्नो पोल
होइन, बस्नु न। राजनजी,
तपाईँको मान्छेसँग त गर्दै गरेन।
खोल्ने डरले गाली गलौज गरी अपशब्द प्रयोग गरेर उनी स्टुडियोबाट बाहिरिएका थिए।
बस्नु बस्नु। अनि जेनजी आन्दोलन तपाईँ
चर्का चर्की मसँग गर्न आएको त त्यो आउँछ साला।
होइन, बस्नु न। राजनजी,
तपाईँको मान्छेसँग त गर्दै गरेन।
बस्नु बस्नु।
प्रस्तोताको प्रश्नको सामना गर्न नसकेर प्रस्तोतामाथि नै अपमान गर्दै प्रत्यक्ष प्रसारण कार्यक्रमबाट बाहिरिएका द्वन्द्व निर्देशक खड्गीको व्यवहार निन्दनीय र खेदजनक छ।
अनि जेनजी आन्दोलन तपाईँ सिकेर परिचालित भन्ने, जेनजी आन्दोलन तपाईँ आफै आगो लगाइदियो भनेर जाने।
यसले व्यावसायिक सञ्चारकर्म गर्नको लागि चुनौती थपेको छ।
होइन, बस्नु न।